बेटा बेटी के रोजगारी के बात करू, देश के अंदर या देश के बाहर, बिना ढेउआ के फ्री भिसा, फ्री ticket। Free के मतलब बिना ढेउआ के, बिना ढेउआ के भिसा मिलते, बिना ढेउआ के टिकट मिलते, बिना ढेउआ के काठमांडू में तालिम मिलते। ओकरो ये शुरुआत हो गेल है, तो शुरू भेला पर तब न बेसी होते।
युवाहरूको लागि पनि रोजगारीमा अस्ति नै पनि यहाँबाट 400 भन्दा धेरै महिला के अरे युवाहरू रोजगारमा गए, नो फ्री भिजा फ्री टिकटमा। यस्तो स्किमहरू नेपालमा आउँछन्, तर यहाँ कसरी ल्याउने भन्नेमा चाहिँ मैले पहल गर्छु।
त्यहाँ मेन पावर, इन्टरनेसनल मेन पावरको मान्छेहरू आयो, यहाँ बसायो, भनेको कि सबैजना यो फ्री भिसा हो, फ्री टिकट हो, यो हाम्रो मेडिकल खर्च, ट्रान्सपोर्ट खर्च, सबै खर्च बेहोर्छ यो हाम्रो एसकेपी कम्पनीले। यो एसकेपी कम्पनीको डिमान्ड आउनुभएछ। इन्टरभ्यूमा जाँदाखेरि यहीँको बासी आएर भन्नुभएको पहिला यो बारा जिल्लाको इन्टरभ्यू हुन्छ भनेर भनेको। अनि यसमा कतिजना साथीहरूले विरोध पनि गरेको होइन, सबै जिल्लाको मान्छे आउनुभएछ, सबै जिल्लाको मान्छेको हुनु पर्यो भनेर भनेको। त्यसपछि हामी त्यो मान्छेहरू यसमा यहाँको मान्छेको लागि आइडी कार्ड चाहिँ मेन पावरको मान्छेले आइडी कार्ड दिनुभएको, अनि सबै आफ्नो आफ्नो मान्छेलाई भित्र लगाएर 100जना जतिको इन्टरभ्यू गरायो। अनि त्यसपछि फुल बवाल गरिदियो। अनि त्यसपछि इन्टरभ्यू बन्द गरिदियो।
काठमाडौँ मेन पावर गएको थियो हिजो, इन्टरभ्यू छ भनेर। फेरि उहाँ भन्यो कि बारा जिल्ला परवानीपुरमा छ, चलिरहेको छ, आज र भोलि चल्छ, त्यहाँ जा, यहाँ सम्भव छैन भन्ने कुरा भयो। मेन पावरले अनि यहाँ पठायो, अनि यहाँ आएको। अब यहाँ सुन्छु इन्टरभ्यू छैन, क्यान्सल भइसक्यो भन्ने कुरा आयो। दुःख त धेरै पाइयो सर, ननस्टप 9 घन्टा बाइकमा।
यहाँ त सुन्नी काल कि बारा जिल्ला के नेता सब कहलक कि से बारा जिल्ला के आदमी के मात्र होई, से दोसरा जगह के आदमी के ना होई।
मेन पावरले फोन गर्दा न हाम्रो फोन उठाउँछ न के भन्छ। यहाँ सोध्यो तपाईँको उनीहरूलाई, यहाँ कतिपयलाई सोद्धाखेरि यहाँ इन्टरभ्यू छैन, क्यान्सल भयो, 100-150 जना मान्छे चाहिँ भयो, त्योभन्दा पछि भएन भन्छ। सबै राजनीति चलखेल भइरहेको जस्तो अनुभव चाहिँ महसुस गरेँ मैले।
युवाको लागि गर्नु, अब म रोजगार पठाइदिन्छु फ्री टिकट फ्री भिसामा उहाँ भन्दै हुनुहुन्छ। ल्याएर पनि अस्तिको दिनमा उहाँले अब कुन एजेन्टलाई ल्याएर त्यो मेन पावर कम्पनीलाई जुन ल्याएर त्यो काम गर्नुभयो भने मलाई त एकदम राम्रो लाग्यो। तर यो काम 6 महिना 8 महिना जुन मन्त्री हुनुभयो त त्यति बेला गरेको भए त म उहाँलाई धन्यवाद दिन्थेँ। तर त्यति बेला चाहिँ एकजनाले पनि पठाउनु भएन, एकजनाले पनि कहीँ गर्नु भएन। बारा क्षेत्र नम्बर 4 कि उहाँ देशभरिको मन्त्री हुनुहुन्थ्यो, देशभरि कहीँ पठाउनु भएन। यो बारा क्षेत्र नम्बर 4 को त्यति बेला होइन, या तनहुँको मन्त्री त्यति बेला उहाँ हुनुहुन्न, उहाँ देशभरिको मन्त्री हुनुहुन्थ्यो। देशभरिमा उहाँ एउटा मान्छेलाई पनि फ्री टिकट फ्री भिसामा पठाउनु भएन। यहाँ अब आएर यो चुनावी जब घोषणा भइसक्यो, चुनावको नोमिनेसन भइसक्यो, यहाँ आएर जनताहरूलाई अब म फ्री टिकट फ्री भिसामा बाहिर पठाइदिन्छु भने यो चाहिँ एकदम जनतालाई अब के भन्ने, अब भ्रम फैलाउनुहुन्छ। एउटा भोटको जुन हुन्छ नि त्यो चाहिँ जनतालाई लोभ्याएर एट्र्याक्सन गर्ने काम गर्दै हुन्छ। र।